ल, यहाँ पनि यसो हेर्नुहुन्छ भने यो नोडदेखि यो नोडको बिचमा 2 ओम रेजिस्टेन्स हो भने त्यसलाई हामीले समहाउ यसरी लेख्न मिल्छ। त्यस्तै अर्को यो 6 ओम पनि के छ त? यो नोड र यो नोडको बिचमा छ एन्ड यो नोड र यो नोड सेम हो भनेपछि त्यसलाई पनि हामीले समहाउ यसरी 6 ओम भनेर रिप्लेस गर्न मिल्छ।
हजुर।
भनेपछि हाम्रो कस्तो आयो त? Here is 2, यो माथि हामीसँग 3 छ, त्यसपछि यहाँ पनि 2 ओम भयो। नेक्स्ट यहाँ पनि हामीसँग 2 ओम छ, यता हामीसँग 8 ओम भयो, त्यसपछि यहाँनिर छ हामीसँग 6 ओम, यो पोइन्ट ए भयो, this is our terminal B भयो। भनेपछि एकछिन यसलाई छोड्यौँ भने यहाँ पनि के छ त? दुईटा डेल्टा छ। सो दुईटा डेल्टा हुने बित्तिकै कुनै एउटालाई के गर्छौँ त हामी? स्टार बनाउँछौँ।
स्टार, हजुर।
स्टार। सो स्टार बनिसकेपछि अब स्टार बनेपछि के त यो भ्यालु, यो भ्यालु, यो भ्यालु अथवा यो पाथ, यो पाथ, यो पाथ त छैन भनेर कन्सिडर गर्ने हो नि त हामीले, त्यसैलाई यो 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 बनाएको।
छैन।
भनेपछि नेक्स्ट काम हाम्रो के हुन्छ त? यो र यो हाम्रो केमा जान्छ? सिरिजमा जान्छ,
जान्छ।
जान्छ। त्यसपछि फेरि अर्को के छ? अरू सिरिजतिर जाने कुरा छैन। त्यसपछि जुन सिरिज आउँछ त्यसपछि फेरि यहाँनिर माथि कतै यता कतै स्टार डेल्टा के आउँछ त्यो चेक गर्ने काम हो।
छैन।
त्यही हो, सबभन्दा पहिला सिरिज चेक गर्नुहोस्, छैन प्यारलेल चेक गर्नुहोस्, त्यो पनि छैन भने delta to star, star to delta.
हस्।
ल ओके, यो पनि भयो। ल 2023 मा बी र सी को बिचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ निकाल्न भन्यो। सो बी र सी को बिचमा एउटा पाथ त यो छ, अरू बाँकी पाथ चाहिँ यहाँबाट छ। सो माथि हेर्दा पनि के छ त हामीसँग? यहाँ पनि एउटा डेल्टा, यहाँ पनि अर्को डेल्टा छ, दुईटा डेल्टा छ। जब हामीले दुईटा डेल्टा देख्छौँ, हजुर हजुर, कसरी?
तल देखियो होइन सर? तल पनि त डेल्टा नै होला कि?
डेल्टा नै हो, बट हामीले तल चाहिँ के गरेर राख्नु परेको छ भन्दाखेरि बी र सीकै पार्टमा हामीले हेर्नुपर्ने छ नि त, बी र सीकै पार्टमा हेर्नुपर्ने छ।
हजुर।
सो योलाई एउटा युनिक पाथ मानौँ, अर्को बाँकीलाई चाहिँ नि यो माथिको पाथ मानौँ, बुझ्नुहुन्छ?
यसमा टर्मिनल दिएकोले गर्दा हामीले तलकोलाई केही नगरेको सर?
यस यस, हुन त तपाईँले यस्तो गरेर त्यो यसलाई पनि कुनै एउटालाई गर्दा पनि हुन्छ, नहुने चाहिँ होइन, जसरी पनि मिल्छ, जसरी पनि आउँछ तपाईँको एन्सर, नआउने चाहिँ होइन।
होइन, डेल्टा बी
अथवा सबसे इजी यसको लागि भनिदिउँ के हुन्छ, यो अलरेडी बिचको जुन स्टार छ नि, यो केसमा बिचमा भएको स्टारलाई तपाईँले डेल्टामा कन्भर्ट गर्नुभयो भने यो ए र बिसी मध्येमा यो ए र एडिडिबीबाट एउटा समहाउ यतातिर आउँछ, त्यस्तै फेरि यो ए र बी मध्येमा यता पनि एउटा इक्विभ्यालेन्ट आउँछ योबाट, हेर्नु त।
कसो जस्तो स्टेप आउँछ? भन्नुहोस्।
सपोज यसलाई R1 भनौँ, यसलाई R2 भनौँ, यसलाई R3 भनौँ भने यो भन्नु भनेको हाम्रो के हो त? R12 हो, यो भन्नु भनेको के हो त? R13 हो। त्यस्तै तपाईँको यतातिर के आउँछ त? R23 हुने भयो। सो अब हामीले यसलाई, यसलाई र यसलाई लेख्न पाइँदैन, बाँकी योसँग यो प्यारलल, योसँग यो प्यारलल, योसँग यो प्यारलल आउँछ। फिगर इमेजिन भइरहेछ?
हजुर, इमेजिन गर्दैछु।
ओके, तपाईँको यस्तो भयो, यो this is A point, this is B point, this is C point. एमा पनि दुईटा प्यारलल लाइन हुने भयो, यो अलरेडी भएको 2 ओम, त्योसँग तपाईँले इक्विभ्यालेन्ट निकालेको R13। त्यस्तै ए र सीमा अलरेडी भएको 1 ओम, त्यसपछि पछि आएको हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स R12। B र सीमा अलरेडी भएको 1 ओम र हाम्रो कन्भर्ट गरेर आएको अर्को कति छ त? R23। कुरो बुझ्नुहुन्छ?
हजुर सर।
त्यसपछि नेक्स्ट काम के भयो त? This parallel this, this parallel this, this parallel this भनेपछि टोटल्ली एबिसीमा एक एकवटा सिङ्गल सिङ्गल आउने भयो, यो यस्तो आउने भयो समहाउ। अब यति भइसकेपछि हामीलाई बी र सी को बिचमा निकाल्नु पर्ने हो नि त। सो बी र सीबाट एउटा यो पाथ छ, एउटा यो पाथ छ, भनेपछि these are in series. So अझ नेक्स्ट स्टेपमा के हुने भयो? यो बी भयो, यहाँ आयो, यो सी भयो, अनि यो माथिको अर्को इक्विभ्यालेन्ट दुईटा प्यारललमा गयो। सो लास्टमा प्यारलल गर्नु छ।
बुझ्नुहुन्छ?
हजुर, ए र बी पनि त सिरिजमै देख्न आउँछ होइन सर? त्यस्तो कुनै पनि गर्नु पर्यो भने त्यस्तो
यो र यो, यो र यो होइन। इन केस तपाईँलाई ए र बी को बिचमा निकाल्न भनिदियो है, इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन यही फिगरमा आरएबी निकाल्नुहोस् भनिदियो भने यो बिचमा निकाल्नु पर्ने छ भने तपाईँको लागि यो दुईटा चाहिँ सिरिज हुने भयो, त्योसँग आएको यो प्यारलल। त्यस्तै रेजिस्टेन्स बिट्विन एसी भनेर सोधियो, यहाँनिरको हामीलाई निकाल्नु पर्यो भने एउटा पाथ यो हुने भयो एन्ड यो दुईटा are in के त सिरिज। बट अहिले हामीलाई के सोधेको छ त? बी र सी को बिचमा सोधेको छ। सो बी र सी को पाथ हेर्ने, बी र सी को पाथ हेर्दाखेरि के छ त?
यस्तै यस्तै ट्रिकहरू भनिदिइराख्नुहोस्।
ओके, सो बी र सी हेर्दाखेरि बी देखि सीमा जाने के, बीसी भन्नु भनेको के त? बी देखि सीमा जाने कतिवटा बाटो छ?
बुझेँ।
एउटा यो बाटो हो, एउटा माथि बाटो घुमेर आउने बाटो हो।
एउटा माथिबाट।
भनेपछि पहिला माथिसँग के छ त? सिरिज छ एन्ड then के छ त?
हजुर।
आएकोसँग प्यारलल छ। सक्नुहुन्छ यो गर्न?
ओके, म यो चाहिँ ट्राई गर्छु। हेर्दा चाहिँ गाह्रो लागेको छ, गरेपछि अब ट्राई गरेपछि थाहा हुन्छ, आयो भने चाहिँ म।
यस, गाह्रो छैन है, गाह्रो छैन, गाह्रो छैन। त्यो हेर्दा भूतले तर्साएको मात्रै हो त्यो। Okay ल, यहाँ एबी को बिचमा हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने छ।
okay sir.
सपोज एबाट निस्केको करेन्ट एउटा यता टुक्रियो, यता टुक्रियो। त्यसपछि नेक्स्ट काम के भयो त भन्दाखेरि यो रेजिस्टेन्स 100 ओम रेजिस्टेन्स हुँदै यहाँनिर नोडमा पुग्यो।
अँ।
यही नोड केसँग कनेक्टेड छ? बीसँग पनि कनेक्टेड छ।
अँ।
ये अनि त्यसपछि फेरि यता अर्को 100 ओम हुँदै आउँदै यो नोड पनि के छ त? बीसँग कनेक्टेड छ।
हजुर।
भनेपछि समहाउ यो नोड र यो नोड के छ त? हाम्रो सर्ट सर्किट छ जस्तो भन्न मिल्छ।
माथिको।
यस, यो बी पोइन्ट हो, यो बी हो, यो सेम वायर आएको छ भनेपछि यो नोड पनि बी हो। यही सेम वायरलाई जम्पर गरेर माथि पुर्याएको छ भने यो पनि बी हो।
अँ।
भनेपछि यो बी र बीलाई कनेक्ट गर्न मिल्छ।
अँ, मिल्छ।
भनेपछि यो पोइन्ट र यो पोइन्ट एकै ठाउँ कनेक्टेड रहेछ कि। भनेपछि यस्तो यो सिम्पल के हो त?
अँ, बुझेँ।
जस्ट प्यारलल लाइन्स भयो। हेर्नु त, यो एकछिन एकछिन पख्नु है, पख्नु, म भन्दैछु।
अनि त्यो 50 ओम चाहिँ।
यो 100 ओम चाहिँ नि के छ त? एउटा एन्ड चाहिँ नि ए टर्मिनलमा छ, अर्को एन्ड चाहिँ कहाँ आयो त? बी टर्मिनलमा आयो।
हजुर।
त्यस्तै यो 100 ओम पनि के छ त? एउटा टर्मिनल एमा छ, अर्को टर्मिनल बीमा छ हो। सो भनेपछि यो 100 100 प्यारललमा रहेछ। कुरो बुझ्नुहुन्छ?
बी। हजुर।
ओके, अनि त्योसँग पनि के छ त? एक्स्ट्रा यो यता आएको छ हाम्रो कुरा। अथवा त्यसरी सल्भ गर्न सक्नु भएन भने यसलाई लास्टमा के गर्ने त? स्टार डेल्टा गरिदिने, कुनै एउटा गरिदिँदा हुन्छ।
कुनै फर्स्टवाला जुन मेथड भन्नुभयो त्यसैबाट सल्भ गरेर देखाइदिनुहोस्, किनकि स्टार डेल्टावाला त मैले बुझिसकेँ।
ल ओके, यो ए भयो, हामीसँग यहाँ बी छ। This is 100 ohm, this is 100 ohm. यो पोइन्ट हाम्रो बी कनेक्टेड भयो।
अँ।
ओके, यति भइसकेपछि यो माथि हामीसँग के छ त? 50 ओम छ।
अँ।
ओके, सो यो पोइन्टलाई एकै ठाउँ यहाँनिर डल्लै पार्न सकिन्छ।
सकिन्छ।
भनेपछि समहाउ यो बी पोइन्ट र ए पोइन्टको बिचमा मैले मात्रै हेर्दैछु, एदेखि बीको बिचमा है, ए पोइन्टदेखि बी पोइन्टको बिचमा एउटा यो 100 ओम छ, एउटा यताबाट 100 ओम आयो।
हजुर।
त्यसपछि त्यही एदेखि बी पोइन्टमा हेर्नु त अर्को 100 ओम छ।
अँ।
अनि अर्को यही बीदेखि बी पोइन्टमै 50 ओम छ हो। सो बीदेखि बीमै यहाँ यस्तो 50 ओम राखेको छ है। कुरो बुझ्नुहुन्छ?
अँ। हजुर।
भनेपछि हामीलाई त एदेखि बीसँग मात्र चाहिएको नि त।
अँ।
So this 50 ohm is neglected. कुरो बुझ्नुहुन्छ? अथवा नेग्लेक्ट कसरी पनि गर्न सकिन्छ त? यो रेजिस्टेन्सको हेर्नु त, 50 ओम रेजिस्टेन्सको पोजिटिभ टर्मिनल पनि बीमा छ, नेगेटिभ टर्मिनल पनि बीमा छ। भनेपछि कुनै पनि सर्किटको यो पोजिटिभ वायर छ, यो नेगेटिभ वायर छ, रजिस्टरको हामीले प्लस खुट्टा माइनस खुट्टा एकै ठाउँ लगेर जोड्यौँ भने त्यसले काम गर्छ त?
गर्दैन।
गर्दैन। So this 50 ohm is neglected. बाँकी जस्ट रेजिस्टेन्स बिट्विन एबी भन्नु भनेको 100 प्यारलल 100 मात्र।
मैले अघि यो सोधेको थिएँ नि सर, त्यो 100बाट जुन गएको छ माथि त्यो नेग्लेक्टेड, ओके, बट 50 रेसिस्टेन्सबाट जाँदैन भनेर चाहिँ देखिने सर्ट सर्किटले गर्दा हो कि के?
हजुर, एकदम एकदम सर्ट सर्किटले नै हो। तपाईँको यो पनि के हो त? बी पोइन्ट नै हो, यो पनि के हो त? बी पोइन्ट नै हो। So B to B connect भयो। अब हेर्नु है त, सपोज यहाँबाट एउटा करेन्ट आउँदै थियो, यसलाई I1 current मानौँ है त। I1 current हो भने यो नोड र यो नोड त एउटै नोड हो भनेपछि यता करेन्ट फ्लो हुने कुरा भएन, कि त यता निस्किने हो कि त यता निस्किने हो। सो यो दुईटा पाथमा हेर्दाखेरि के छ त? यहाँ रेजिस्टेन्स छ, यहाँ रेजिस्टेन्स छैन, करेन्ट के हुन्छ त? सलल सजिलो बाटो भाग्ने,
सजिलो हजुर।
त्यही भएर यो त्यसरी पनि नेग्लेक्ट भयो।
यस्तो कन्डिसनमा पनि यस्तो आयो टाइपको आयो भने चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ नेग्लेक्ट हुन्छ रेसिस्टेन्स।
हो।
अनि एक्जाममा गर्ने फर्मेटले गर्नुभएको होइन सर?
यही हो, त्यो एक्जाममा त्यस्तो अलिकति बढी के लेख्नुहुन्छ त भन्दाखेरि since this terminal is also B, this is also B, that is short circuited भनेर भनिदिनुहोस्।
त्यसरी गर्ने।
सर्किटेड, सर्ट सर्किट भएको केसमा करेन्ट सर्ट सर्किट पाथबाटै फ्लो हुन्छ, माथिबाट जाँदैन, रेजिस्टेन्सबाट जाँदैन। बुझ्नुहुन्छ?
हजुर, अनि यो प्यारलल गरेर जस्ट भ्यालु मात्र देखाइदिनु सल्युसनले भयो।
एकदम एकदम जस्ट आरएबी भन्नु भनेको 100 प्यारलल 100।
Okay sir.
ल ल, यो फर्स्ट क्वेसनको लागि define independent source and dependent source भन्यो and explain with suitable example how a voltage source can be converted into current source and vice versa भनेको छ। सुरुको फर्स्टवाला पार्ट त तपाईँको यो काम भइ नै हाल्यो। अब अर्को के भन्छन्, करेन्ट सोर्स र भोल्टेज सोर्सलाई कन्भर्ट गर्ने त्यो वाला पार्ट चाहिँ एकचोटि देखाइदिउँ यहाँनिर। नेक्स्टमा जाउँ। सपोज हामीसँग एउटा भोल्टेज सोर्स, त्यसपछि एउटा लोड रेजिस्टेन्स है त। भोल्टेज सोर्सलाई भी मानौँ, लोड रेजिस्टेन्सलाई आरएल मानौँ एन्ड त्यो बिचमा करेन्ट चाहिँ के छ त? I current flow हुँदैछ। समहाउ त्यसलाई यसरी देखाउँछौँ हामीले, I, sorry, this is voltage source, यो पाथमा फ्लो भएको करेन्ट I हो अनि हामीसँग यो आरएल लोड चाहिँ नि के छ त?
Voltage source I
सिरिजमा छ, भोल्टेजसँग के छ त? सिरिजमा छ यहाँनिर। ओके, यसलाई चाहिँ हामीले के गर्छौँ त? Load resistance is in series with voltage source, ठिक छ। यसलाई हामीले कन्भर्ट गरौँ। यो भोल्टेज सोर्स भएको केस, भोल्टेज सोर्स कुनै भ्यालु पनि लिउँ न। ल सपोज लोड रेजिस्टेन्स हामीसँग 2 ओम छ, भोल्टेज हामीसँग 10 भोल्ट छ भने यहाँबाट we know हामीलाई के थाहा छ त? V equals to IR हो। सो I भन्नु भनेको V by R, that is 10 by 2 भन्नु भनेको आई भन्नु भनेको कति त?
I
5 एम्पियर करेन्ट छ। सो यहाँनिर हाम्रो 5 एम्पियर करेन्ट फ्लो हुँदै रहेछ। अब कन्भर्टिङ टु के त? यसलाई converting to current source, current सोर्समा convert गऱ्यौँ भने हाम्रो काम के हुन्छ त भन्दा हेर्नु है, सिरिजमा करेन्ट सेम हुन्छ, भोल्टेज डिभाइड हुने हो। प्यारललमा चाहिँ के हुने हो त? प्यारललमा के हुन्छ? करेन्ट डिभाइड हुन्छ, यस करेन्ट डिभाइड हुन्छ, भोल्टेज सेम हुन्छ है।
current source.
अहिले चाहिँ मैले सिङ्गल रेजिस्टेन्सको लिँदैछु, एकछिनपछि डबल इन्टरनल रेजिस्टेन्ससँग पनि लिएर हेरौँला। सो यो भइसकेपछि हाम्रो करेन्ट सोर्सले देखाउँछौँ। अब करेन्ट सोर्स कति छ त हामीसँग? 5 एम्पियरको करेन्ट सोर्स हुने भयो। अनि त्योसँग प्यारललमा लोड रेजिस्टेन्स राख्छौँ हामीले 2 ओम भनेर चाहिँ नि यसरी राख्छौँ। यो त हेर्दाखेरि के छ त? यो पनि यसलाई सिरिज भन्नुभएको छ सरले, यसलाई प्यारलल भन्नुभएको छ भन्ने क्वेसन त आएको होला नि। ओके, अब त्यसलाई चाहिँ ओके, त्यसलाई चाहिँ नि अब नेक्स्ट एक्जाम्पलले यसलाई अलि सल्भ गरौँ है त।
त्यो कन्भर्ट गरेर।
नेक्स्ट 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 भनेको ओके, सपोज हामीसँग भोल्टेज सोर्स 9 भोल्ट छ, एउटा रेजिस्टेन्स R1 छ हामीसँग 2 ओम छ, अर्को रेजिस्टेन्स त्यसैमा सिरिजमा छ 1 ओमको रेजिस्टेन्स छ, यहाँनिर करेन्ट I flow हुँदैछ, ठिक छ, भोल्टेज सोर्स भएको बेलामा। सो हाम्रो रिलेसनले के भन्छ? I equals to V by R1 plus R2, that is equivalent हो। So 9 by 2 plus 1, so current हाम्रो लागि कति आयो त? 3 एम्पियर आयो।
Yes sir.
Okay, यो हाम्रो भोल्टेज सोर्सको रिलेसनमा। अब यसलाई converting to current source, current सोर्समा हाम्रो भोल्टेज सेम हुनु पर्यो, करेन्ट डिभाइड हुनु पर्यो।
सो यसमा आउने करेन्ट छुट्टै हुनु पर्यो, यसमा जाने करेन्ट छुट्टै हुनु पर्यो। भनेपछि टोटल करेन्ट हाम्रो आई भनेको 3 एम्पियर छ। यो 3 एम्पियरबाट एउटा R1 पाथमा करेन्ट आउँछ, that is suppose I1 current. त्यस्तै अर्को R2 पाथमा जान्छ, कुन जान्छ त? I2 current जान्छ। यो भनेको हाम्रो टोटल I current भइहाल्यो। सो I भनेको I1 plus I2 भयो। कुरो बुझ्नुहुन्छ?
हजुर।
अनि यहाँबाट हेर्नुहोस् त, यता करेन्ट आएको छ, यहाँ करेन्ट डिभाइड भएको जस्तो देखियो।
Divide, हजुर।
So this is node 1, यसलाई नोड 1 अथवा V1 भन्नुहोस्। This is another node हो, नोड 2 अथवा V2 भन्नुहोस्। भनेपछि यो पाथमा यो ब्रान्चमा हुने भोल्टेज ड्रप, यो ब्रान्चमा हुने भोल्टेज ड्रप, यो ब्रान्चमा हुने भोल्टेज ड्रप के हुनु पर्यो त? सबै सेम हुनु पर्यो। ओके, यसमा अगाडिमा हेरौँ भने यहाँ आउने करेन्ट, यहाँ आउने करेन्ट सेम हो, बट यहाँदेखि यहाँसम्मको भोल्टेज फरक हुन्छ, भोल्टेज ड्रप यहाँदेखि यहाँसम्मको भोल्टेज ड्रप फरक हुन्छ।
हजुर। सेम।
So relation V equals to V1 plus के देखिने हो त? V2 देखिने हो।
V2।
यहाँ चाहिँ के त? I equals to I1 plus I2। यसमा भोल्टेज डिभाइड्स करेन्ट सेम रहन्छ। यहाँ चाहिँ के हुन्छ त? करेन्ट डिभाइड हुन्छ एन्ड भोल्टेज सेम हुन्छ।
सेम।
कुरो बुझ्नुहुन्छ?
यदि यसमै करेन्ट सोर्समा कुनै उ गर्नु पर्दैन, R1को छुट्टै भ्यालु अनि R2को प्यारलल गर्न जुन भ्यालु आउँछ त्यही एम्पियरसँग हुन्छ नि सर?
एकदम एकदम। अब जुन यहाँ 4 मार्क्समा भनेर सोधेको छ नि, convert into current source and vice versa भनेको छ।
हजुर।
अब यही रिलेसन यो यसलाई नदेखाएर तपाईँले सिधै दुईटा रेजिस्टेन्स भएको देखाइदिनुहोस्, यसलाई एनमा कन्भर्ट गरेको, यसलाई यसमा कन्भर्ट गरेको देखाइदिनुहोस्, पुगिहाल्यो।
ए, फुल सोल्युसन यति नै राखिदिँदा पनि भयो यता।
हुन्छ हुन्छ, त्यसैलाई अलिकति यताउति गरेर देखाइदिनु, ठिक छ।
हजुर सर, फुल सोल्युसनै गर्नुभएको होइन सर त्यसमा?
यो मैले जस्ट के गरेँ, पहिला भोल्टेज टु करेन्ट गरेँ, अब यसैलाई तपाईँले रिभर्स गरिदिनुहोस् के, करेन्ट टु भोल्टेज गरिदिनुहोस्। सो करेन्ट टु भोल्टेज हामीलाई के निकाल्नु पर्यो त? I equals to V by R बाट V equals to IR को रिलेसन देखाउनु पर्यो। अब नेक्स्ट स्टेपमा करेन्ट हामीसँग कति छ? 3 एम्पियर छ। अनि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ त? यो पार्टबाट लिएर जानु पर्यो क्या।
ए, निस्केको भ्यालुलाई त्यता डिभाइड बनाइदिने। ओके सर।
एकदम बुझ्नुहुन्छ कुरो?
हजुर।
ल, यो पनि भयो। अब नेक्स्ट खोज। ल, 2025 मा पनि स्टार डेल्टाको कुरा सोधेको छ। Potential difference across 10 ohm resistance रे। 10 ओम रेजिस्टेन्स कहाँ छ? यो यहाँ बिचमा।
10 ओम, हजुर।
ओके, यहाँ पार्टमा चाहिँ नि कति पोटेन्सियल डिफरेन्स आउँछ भनेर क्यालकुलेट गर्नुपर्नेछ।
तल।
सो पहिला के गर्नु पर्यो त? यिनीहरूबाट इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। इक्विभ्यालेन्ट रेजिस्टेन्स आइसकेपछि के गर्छौँ त? I equals to हाम्रो 180 voltage by equivalent resistance गरेर करेन्ट निकाल्छौँ। त्यसपछि आएको करेन्टलाई के गर्ने हो त? हाम्रो यो ब्रान्च ब्रान्चमा टुक्र्याउँदै जाने हो। गर्न सक्नुहुन्छ होला।
के भन्नुभयो करेन्ट फेरि भन्नुहोस् सर।
पहिला त सुरुमा के त? टोटल करेन्ट निकाल्नु पर्यो नि। टोटल करेन्ट कसरी निकाल्नुहुन्छ त? टोटल भोल्टेज बाई यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स हो।
सर।
यस, अब त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नलाई के गर्नु पर्यो त? स्टार डेल्टा युज गर्नु पर्यो। Before going to star delta यो दुईटा सिरिजमा छ, यो दुईटा के छ त? सिरिजमा छ। सो सिम्पली समहाउ यस्तो यति पार्टले रिप्लेस गर्न मिल्छ,
हजुर। मिल्छ।
मिल्छ। त्यसपछि हामीसँग अब कि त यो यसलाई यो स्टारलाई डेल्टामा कन्भर्ट गरे पनि भयो अथवा यहाँको डेल्टालाई स्टारमा कन्भर्ट गरे पनि भयो। सिमिलरली यहाँको पनि डेल्टालाई स्टारमा कन्भर्ट गरिन्छ। सो हाम्रो रिलेसन कस्तो आउला? समहाउ यस्तो आउँछ, बुझ्नुहुन्छ? अब कुन चाहिँ कहाँनिरको भन्दाखेरि यो चाहिँ यहाँनिर आयो, यो चाहिँ यहाँनिर आयो, त्यसपछि यो, यो र यो आएको पार्टले यहाँ, यहाँ र यहाँ दिन्छ। त्यस्तै यो रेजिस्टेन्स, यो रेजिस्टेन्स, यो रेजिस्टेन्सले यहाँ, यहाँ र यहाँ दिन्छ। अब यो तिनटा सिरिजमा गयो, यो तिनटा सिरिजमा गयो, त्यसपछि आएकोसँग यो दुईटा प्यारलमा आयो एन्ड फेरि के त टोटल्ली सिरिजमा गएर हाम्रो आर इक्विभ्यालेन्ट फाइन्ड आउट हुन्छ।
अनि 180लाई त्यो आर इक्विभ्यालेन्टले डिभाइड गर्यो भने हाम्रो टोटल करेन्ट I आउँछ।
I.
Okay, त्यो आई आइसकेपछि अब त्यसपछि के गर्छौँ त हामीले यतातिर करेन्ट डिभाइडर, भोल्टेज डिभाइडर के के युज हुन्छ त्यो युज गरेर सोल्युसन निकालिदिने। सक्नुहुन्छ गर्न? ट्राई गर्नु होला एकचोटि।
रेकर्ड उ गर्छु सर।
ल, 2025 कै क्वेसन छ एउटा, derive an expression of equivalent capacitance in parallel circuit containing four capacitances C1, C2, C3, C4 भन्ने छ। सो पहिला रेजिस्टेन्सको के छ? रेजिस्टेन्स हाम्रो सिरिजमा आउँदाखेरि के हुन्छ? रेजिस्टेन्स सिरिजमा आउँदा सम हुन्छ हो।
हजुर।
R1, R2, R3, ल सपोज चारैवटा लियौँ, R4 लियौँ। हामीसँग के छ त? भोल्टेज सोर्स छ भनेपछि आर इक्विभ्यालेन्ट भनेको हामीले R1 plus R2 plus R3 plus R4 गर्छौँ। What if resistance प्यारलमा छ भने? प्यारलमा छ भने R1, R2, R3बाट 1 by REQ, खासमा निकाल्ने फर्मुला के हो त? 1 by REQ equals to 1 by R1 plus 1 by R2 plus 1 by R3 गरेर गर्ने हो।
हजुर।
त्यसपछि बल्ल यहाँनिर एलसिएम लिन्छौँ, R1, R2, R3 LCM लिन्छौँ। चारवटा हुन्थ्यो भने 1 बाई R4 गरेर R4सम्म पुग्थ्यौँ। एन्ड then के गर्थ्यौँ त? यो पार्टले डिभाइड गरेपछि R2, R3, R4, R2, R3, R4, त्यसपछि यहाँमा के त R1, R3, R4, फेरि यो 3 बाहेक R1, R2, R4, फेरि 4 बाहेक R1, R2, R3 हुन्थ्यो। यो के को रिलेसन? 1 बाई आरइक्यूको हुन्थ्यो नि।
आरक्यू।
त्यसपछि यसको रेसिप्रोकल भ्यालु लेखेपछि बल्ल हाम्रो के आउँथ्यो त? आरइक्यूको भ्यालु आउँथ्यो रेजिस्टेन्समा आउँदा। अब क्यापेसिटेन्समा ठ्याक्क यसको उल्टो काम हुन्छ।
हजुर।
क्यापेसिटेन्समा हजुर।
त्यो एउटा फर्मुला हुन्छ नि सर उसमा, 1 upon R1 plus 1 upon R2 अनि ब्राकेटमा राखेर इन्भर्स।
ओके, पख्नु है, सिधै यो गर्दा हुन्छ। तपाईँले के छ त? प्यारलमा छ होइन? प्यारलमा छ भने प्यारलल चारवटा क्यापेसिटेन्स राखौँ। This is C1, C2, C3, C4, C1, C2, C3, C4 भनेपछि हामीलाई इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्नु पर्ने छ। Suppose this is A, this is B, so capacitance between A B निकाल्नको लागि क्यापेसिटेन्स प्यारलमा छ भने सिम्पली जोड्ने काम हो कि C1 plus C2 plus C3 plus C4 relation हामीले एचिभ गर्नुपर्छ। त्यसको लागि जे छ थ्योरीवाला पार्ट तपाईँले डेराइभ गरिदिने काम मात्रै
यो त मलाई थाहा छैन, मैले यो एन्सर भेट्दा पनि भेटेको थिइनँ सर।
हो र?
अँ।
ल, त्यसो भए यसलाई म ग्रुपतिरै ड्रप गरिदिउँला कि त तपाईँहरूलाई।
हुन्छ सर, यो घाट नै लाग्यो, बरु सर नै गरेर सेन्ड गरिदिनुहोस्।
ल, हुन्छ, ल।
ओके।
ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। State and explain superposition theorem. त्यसपछि अर्को के होला? थेभनिन थ्योरम होला, तपाईँको के होला? नोर्टन थ्योरम होला, तपाईँको के होला अर्को? मेस करेन्ट अथवा लुप करेन्ट मेथड भनेर होला। त्यसपछि अर्को के होला त? नोडल भोल्टेज एनालाइसिस मेथड होला। त्यो सबैको थ्योरी त मैले एउटा मेरो ह्यान्डराइटिङ नोट जुन तपाईँहरूले सेयर गरिदिएको छु त्यसैमा भेटि नै हाल्नुहुन्छ। डिसीवाला पार्टमा के छ त तपाईँको ड्राइभभित्र के छ भन्दाखेरि ह्यान्ड रिटन भनेर होला अथवा असाइनमेन्ट समथिङ के छ, ह्यान्ड रिटनै होला। ह्यान्ड रिटनभित्र एउटा छ डिसी भन्ने, एउटा छ एसी भन्ने नोट। तपाईँले डिसीको नोटभित्र भेट्नुहुन्छ यसको थ्योरीहरू, त्यहाँबाट हेर्नु होला।
हस्।
ल, बाँकी त यति यति नै रहेछ हाम्रो नयाँ ओल्ड क्वेसनबाट पनि। अनि तपाईँको पुरानो ओल्ड क्वेसनबाट अलिअलि नोडलको एक दुईवटा मेसको रिलेसन छ, अनि एउटा सुपर पोजिसनको पनि होला, त्यो नभए भोलि गरौँला। अनि त्यो भइसकेपछि अलिअलि हाम्रो त्यसपछि रेजिस्टिभिटीको कुरा गर्छौँ हामी, रेजिस्टिभिटी त्यो हेरेर अनि त्यसपछि एसीमा जाउँला।
हुन्छ, अनि थेभेनिन नर्टन्स पनि मलाई त्यो बुझाउनु पर्छ सर, त्यो मैले अस्तिको चाहिँ अलिक गाह्रो लाग्यो प्रोसेस।
ओके, यसैमा भोलि त्यो पनि छ होला सायद, थेभनिन्स र नर्टन।
आज लाइभ भन्नु थियो गाइड।
ओके, ल ल ल, हुन्छ, आजलाई यति गरौँ।